ल टक्कसँगले अहिले चाहिँ हामी रावाढापमा आइएको छौँ। यहाँ पानी थाप्ने काम पनि भइरहेछ। पानीले एकदमै पिट्यो भनौँ न, तलदेखि पिटेको भिडियो। अब यहाँको भ्यू दामी देखाउँछु भनिरहेको थिएँ, भ्यू चाहिँ देखाउन पाइएन। तपाईँहरू यदि मयुङपट्टिदेखि पानी प्यास लागेर आउनुभयो भने यो रावाढाप मुनि खान सक्नुहुन्छ खाजा। अनि यता सिलिचो बाटो फर्किँदाखेरि पनि रावाढापमा खाजा नास्ताको लागि राम्रो व्यवस्था छ पानीको। अनि यहाँनिर विशेष गरी यो फोहोर चाहिँ नगरिदिनु होला है कृपया। यो जथाभावी यसरी देखिएको छ। यो वातावरण प्रदूषण एक हामीलाई नै स्वास्थ्यको लागि प्रदूषण हो, प्रदूषित हो। देख्न सक्नुहुन्छ रावाढापको भ्यू भने त्यही नै हो। अब राम्रोसँग भ्यू देखाउन पाइएन। रेट दिने हो भने साल्पा सिलिचो फर्स्टमा है भ्यूको लागि, अनि सेकेन्डमा लौरे डाँडा भइहाल्यो, थर्डमा चाहिँ रावाढापलाई दिन सकिन्छ। अब खुल्ला मौसम भएको भए भ्यू दामी देखिन्थ्यो। यदि तपाईँहरू मयुङदेखि यता आउँदै हुनुहुन्छ भने रावाढापमा बास बसेर चाहिँ तपाईँहरूले यहाँको बिहान सूर्योदय हेर्न सक्नुहुन्छ, दामी हिमालहरू पनि। अनि त्यही नै हो, भ्यूहरू दामी हेर्न सक्नुहुन्छ, डाँडाहरू है। अहिले चाहिँ देखाउन सकिएन, यात्रामै छौँ, पानी परिरहेछ। यहाँनिर पानीको मुहान छ, देख्न सक्नुहुन्छ है। कृपया फोहोर चाहिँ जथाभावी नगरिदिनु होला है त। यही नै भन्न चाहेँ यो भिडियो मार्फत, भ्यू देखाउन पाइएन, त्यही नै हो है त।